जुन देश र तपाईँ समाजप्रति उहाँले जुन देखाउनु भएको छ होइन, यो त एक खालको के हो भन्दाखेरि नेपालमा यो 250 वर्षभित्रको जुन अवधिभित्र जुन जे जति मान्छेहरू बने होइन ठाउँमा, उहाँहरूको हिसाबमा उहाँले गरेको अहिले यो 3 वर्षको कार्यकालले चाहिँ के जनाएको छ भन्दाखेरि यो देशलाई कसरी बनाउन सकिन्छ र सक्नुपर्छ भन्ने कुरो उहाँले एउटा सबैमा एउटा प्रकाश दिएको छ क्या। त्यसको लागि चाहिँ उहाँप्रति म धेरै आभारी हुँदै उहाँको हरेक कार्यक्रममा म काठमाडौँ आउने बेला हुने बेला म सहभागी हुन्छु।
तपाईँ चाहिँ कसरी जोडिनु भयो व्यक्तिगत रूपमा?
म व्यक्तिगत रूपमा त अब होइन पछि उहाँ जुन निर्वाचित भइसकेपछि मात्रै उहाँसँग मैले चिनेको मौका पाएको।
कहिले चिन्नुभयो अथवा कसरी सुरुवात भयो? कसरी चिन्नुभयो?
कसरी भन्नाले उहाँको जुन हरेक जुन तपाईँको चाहिँ एउटा श्रमप्रतिको वफादार देखेँ, त्यसपछि चाहिँ उहाँसँग चाहिँ तपाईँको चाहिँ एउटा नजिक हुने एउटा के भन्नु चेतनाले उहाँसँग नजिक भएर एउटा सहकार्य गर्नु आवश्यक छ भन्ने एउटा महसुस भएर उहाँसँग भयो।
तपाईँलाई चाहिँ हर्क साम्पाङले गरेको कुन कुन कुरा चाहिँ मनपर्छ?
उहाँले अहिले जुन गर्नुभएको छ विशेष गरेर उहाँको एक खालको राजनीतिक चेतना पूर्ण रूपमा भएर उहाँले ग्रास लेभलबाट नै उहाँले जुन विकास एउटा श्रम गर्नुभएको छ, अब विशेष चाहिँ त्यही हो उहाँको जुन देशप्रतिको माया होइन, जुन तपाईँको चाहिँ उहाँको श्रम गर्ने जुन तपाईँको तरिका, हरेक चिजको उहाँको तपाईँको चाहिँ एउटा अर्ग्यानिक छ होइन, त्यसप्रति आम नेपालीले ध्यान दिनैपर्छ भन्ने मेरो बुझाइ उहाँको कार्यप्रति।
तर हर्क साम्पाङले काम चाहिँ गर्छ, तर हर्क साम्पाङ चाहिँ अलिकति घमण्डी छ, अहङ्कारी छ, बढी बोल्छ भन्छ नि।
होइन, बढी कसलाई बोल्यो र घमण्डी कसलाई देखायो भन्ने कुरा हो। खराब मान्छेको अगाडि झुकेर हिँड्नु त भएन नि। हर्क साम्पाङजी नजित्या भए त्यसरी नआएको काम न को चाहिँ थियो त, सम्भव छैन। त्यो त खराबको लागि बोल्दैछ उहाँले, खराबहरूको लागि सुध्रिनु पर्यो भनेर त्यति बोल्नु पनि अधिकार हुँदैन मान्छेलाई।
तर तपाईँहरू जस्तो अन्धभक्तहरूले समर्थन गरेर चाहिँ उहाँ बढी उम्लिनु भयो भन्ने छ फेरि।
यसो अन्धभक्त चाहिँ जो खराब हुँदा हुँदै पनि अन्धभक्त भएर भोट हालेर गएर ठुलो पार्टी बनाइराख्ने चाहिँ अन्धभक्त हो कि त्यो राम्रो गर्नुपर्छ भनेर अगाडि सबैले तपाईँको यतिको त हुनुपर्छ भन्ने चाहिँ अन्धभक्त हो। यो चाहिँ तपाईँहरू आफैले पनि बुद्धि कोसी हो नि त। जुन 240 वर्षमा अथवा अहिलेको तपाईँको 30-40 वर्षमा अहिले ठुलो पार्टी भनौँ तहरूले देशले कहाँ पुऱ्यायो त? हुँदा हुँदा हिजो अस्ति त प्रधानमन्त्रीजीले के पनि भन्नु भ्याएछ भनेदेखि 20 देखि 30 वर्षभित्रमा 10 वर्षभित्र 3वटा बच्चा चाहिँ पाइदिनु पर्यो भन्ने कुरो आयो नि मिडियामा होइन। अब यहाँको भएको जनशक्तिले अब एक खालको उहाँहरूकै हिसाबमा पुरो बोल्ने भने तस्करी गरेर विदेश पुऱ्याउने, अनि यहाँ जनशक्ति चाहिँ चाहियो फेरि होइन। त्यसले गर्दाखेरि उहाँले जे जति अभिव्यक्ति दिएको छ होइन, उहाँले घमण्डी होइन, उहाँ तपाईँको चाहिँ के हो भन्दाखेरि उहाँको बोल्नुपर्ने बाध्यता हो।
तपाईँलाई लाग्छ हर्क साम्पाङले सबै 100% राम्रो काम गरेको छ,
अरूको मान्यता हेरेर त 100% राम्रै छ त नि, छैन र? तपाईँ आफै यसो मनन गर्नुहोस् त, हर्कजीले अहिले गर्दै गएको कार्यले आम नेपाल देश र नेपाली जनताले कहाँ असर हुन्छ, कहाँ असर परेको
तर श्रमको खेती होइन भ्रमको खेती गर्नुभएको छ भन्छन् नि फेरि।
छ? जसले भ्रमको खेती गरेर पास भएको छ तिनले बोल्ने शब्द हो नि त त्यो त। फेरि जो श्रम गरेको छ हर्कजीले त्यसले उहाँले बोल्ने शब्द त होइन नि त। जसले भ्रमको थरेर 250 वर्ष 60 वर्षमा देश चलायो उसले बोल्ने शब्द हो नि त भ्रम भनेर। उसले थाहा छ नि त भ्रम कसरी फैलाएर चाहिँ जनतालाई कसरी आफू अनुकूल परिचालन गर्ने भन्ने कुरो। त्यहाँ हर्कजीले त 3 वर्ष भइसक्यो निर्वाचित भएको, 3 वर्षमा एक रात अब 1 घन्टा सुतेको भने थाहा छैन, एउटा सिटामोल खाएर आज चाहिँ आराम गऱ्यो भने त प्रचार गरेको त देखिँदैन। शनिबार आएको काममा जानुहुन्छ, अरू बार तपाईँको चाहिँ परिस्थिति अनुसार पुगेकै छ। अनि त्यस्तालाई भ्रम फैलाउनु भन्ने मानसिकता बोकेर अभिव्यक्ति दिने मान्छेहरू पो कस्तो खालको होला भने त्यो पो अचम्म लागेर छ खास भन्नु
तर अब तपाईँहरूले भन्नुहुन्छ हर्क साम्पाङले स्वर्गै बनाएको छ भनेर, तर विरोधीहरूले फेरि अत्याधिक विरोध गर्छन्, किन होला?
होइन। त्यो त गर्छ नि, त्यो त उहाँहरूले जुन तपाईँको चाहिँ विकासको नाममा देखाएर जसरी आफ्नो तपाईँको चाहिँ पेट भर्ने काम गरेको थियो, त्यसप्रति त एक खालको हर्कजीको कार्यले त लात हानेको हो नि त होइन। जुन फटाइ गरेर बठाइ गरेर, जस्तै हिजोकै उदाहरण दियो, मन्त्री गएर त्यहाँ तपाईँको चाहिँ खानेपानीको बजेट लिएर आएको थियो मन्त्री, हर्कजीले भेटै दिएन भन्यो नि। वास्तविक के हो त भन्दा ऋण लिएर भने बनाऊ भन्नेमा आइपुगेछ। राष्ट्रिय बजेटबाट चाहिँ पारित गरेर नदिने बजेट होइन, त्यो तपाईँको एडिबीबाट ऋण लिएर चाहिँ लिन त भनेर त पुग्ने। त्यस्तो बजेट लिएर के गर्नु, म बरु आफै तपाईँको चाहिँ मेरो कार्यकालसम्म म आफै श्रम गरेर यहाँ पानी खुवाउँछु।
अनि त्यस्तो सम्भव छैन नि, त्यस्तो खरबको त नि श्रम गरेर त्यत्रो खरबको त सम्भव छैन नि।
हजुर होइन, राष्ट्रिय बजेटबाट पहिले त सकिएको चाहिँ तपाईँको चाहिँ ऊ गर्नु पऱ्यो नि त, विनियोजन गर्नु पऱ्यो नि त
तर तपाईँहरू समर्थक गर्नेहरूले पनि आँखा चिम्लेर केही नहेरिकन मान्छेलाई भगवान बनाउँदै हिँड्नुहुन्छ भन्ने छ क्या।
होइन। त्यही एउटै शब्द रटेर तपाईँको चाहिँ केही निस्किँदैन। हेर्नु, सत्यलाई सत्य बोल्नुपर्छ क्या।
तर तपाईँहरूले असत्यलाई नै सत्य भन्नुभयो भन्ने छ नि त।
कहाँ कसरी भयो? मैले अघि बोल्दै गरेको कुरा असत्य हो त? 3 वर्षसम्म तपाईँको चाहिँ शनिबार नभनिकन तपाईँको ढुङ्गा बोकिरहेको छ त्यहाँ, बेल्चा हानिराखेको छ त्यहाँ, त्यो तपाईँ स्ट्यान्डबाजी गरे हो होइन?
तर स्ट्यान्डबाजी नै गर्यो भन्छ नि विरोधीहरूले।
हो, त्यो त भन्छ नि त। यहाँको तपाईँको राष्ट्रिय मिडिया उनीहरूकै पक्षमा, यहाँको तपाईँको चाहिँ चौथा के भन्छ अब हजुरहरू भएको भएर मात्रै हो नि उहाँले सपोर्ट पाएको त। यहाँका नाम चलेको अन्तर्राष्ट्रिय कहलेको मिडियाले त एउटा तपाईँको बोलेको देखिँदैन त्यति राम्रोसँग होइन? हो, त्यसले गर्दाखेरि यहाँको हरेक राष्ट्रिय अन्तर्राष्ट्रियको जुन पुँजीदेखि सबै जहाँ जहाँ तपाईँको हिजोदेखि तपाईँको चाहिँ भनौँ न अब त्यसले के भन्ने, अब त्यो अन्य नराम्रो शब्द भनौँ न होइन, जो छलछाम गरेर आफ्नो तपाईँको चाहिँ परिवार पाल्न पल्किएको छ, नाम दाम कमाउन पल्किएको, तिनले लगाउने आरोप हो कि तिनीहरू, तिनले बोल्ने।
अब हर्क साम्पाङ चाहिँ 84मा उठ्दा अथवा अब हर्क साम्पाङ 84मा बढ्दाखेरि चाहिँ नयाँ जति छन् नयाँ सबै मिलेर आउनुपर्छ, कुलमान घिसिङ, हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने भन्ने छ। तपाईँको धारणा के छ तपाईँहरूको?
यसप्रति त पोजिटिभै हो, सकारात्मक।
नयाँहरू मिलेर अगाडि बढ्नुपर्छ भन्ने।
यसमा त सकारात्मकै लिन्छु, तर सकारात्मक हुँदा हुँदै पनि के चाहिँ हुन्छ भनेदेखि यहाँ तपाईँको चाहिँ जस्तै हर्कजीको, जस्तै तपाईँको चाहिँ कुलमानजीको, बालेनजीको हकमा चाहिँ अब आफ्नो आफ्नो अघि तपाईँले भने जस्तोको त एउटा एउटा अहङ्कार त हुन्छ होइन, अहङ्कार नभएको त उयो हुँदैन। तर यसमा के हो भनेदेखि यो तिनजनामा चाहिँ भन्नै पर्दाखेरि चाहिँ हर्कजीमाको कुरा गर्दाखेरि उहाँ तपाईँको चाहिँ राष्ट्रिय राजनीतिको क्लियर उहाँको तपाईँको एजेन्डा छ होइन। उहाँले त तपाईँको चाहिँ हिजो सङ्घर्षको मैदान 10 वर्ष सङ्घर्षै गरेर आयो नि त राजनीतिक रूपमै। त्यसले गर्दाखेरि हर्कजीको तपाईँको एजेन्डाप्रतिको क्लियर छ भनेदेखि बालेन र कुलमानमा त्यो क्लियर भिजन के अरे एजेन्डा, राष्ट्रिय एजेन्डा छैन। एउटा विकासको एजेन्डा चाहिँ छ, जस्तै डाक्टर बाबुराम भट्टराईले अब नेपालमा राजनीतिक क्रान्ति सक्यो, आर्थिक क्रान्ति मात्रै बाँकी छ भन्ने एउटा कथन गरेको थियो नि बाबुराम भट्टराईले। त्यो शैलीको तपाईँको चाहिँ अभिव्यक्ति छ कुलमान र तपाईँको चाहिँ बालेनजीहरूमा। भनेदेखि अब हर्कजीमा चाहिँ त्यो मात्रै होइन, अझै पनि हाम्रो नेपाल चाहिँ राजनीतिक रूपमा पनि अन्तर्राष्ट्रिय तपाईँको दबाबमा चलिरहेको छ, त्यसबाट उन्मुक्ति नपाएसम्म हामीले आर्थिक क्रान्ति गर्नु अलिक गाह्रो छ भन्ने उहाँहरूको एजेन्डाभन्दा माथि उठेको छ हर्कजीको चाहिँ। यो एजेन्डाले मिलाउने कुरा हो यो चाहिँ। जनताले त भावनाको रूपमा एक भएर आऊ त भन्छ नै, जस्तै बाबामा मिल्नुपर्छ भन्ने त एउटा छोराछोरीको त रहन्छ नि त राय हो। त्यसकारण एजेन्डाले तय गर्छ एकत्वमा मिल्ने नमिल्ने भन्ने चाहिँ कुरा त्यहाँ हो।
तपाईँलाई लाग्छ त्यस्तो लाग्छ एजेन्डामा चाहिँ मिल्नुपर्छ?
जस्तै एजेन्डा जस्तै तपाईँको त्यो माओवादी र एमाले एकता भयो नि त, एकता त होइन, उसले कसले फुटायो त? त्यो फुटायो भने त अन्तर्राष्ट्रिय शक्तिको चलखेलै हो भन्ने कुरो त दिनको घाम त्यतिकै छलखेल छर्लङ्गै छ नि त हो। त्यसै गरेर अहिले यहाँ नाम चलेका हर्क बालेन तपाईँ कुलमान जस्तोले एक ठाउँमा जान दिन्छ, गर्न दिन्छ, हुन दिन्छ कि दिँदैन भन्ने कुरो त ती तत्त्वहरूले पनि काम गर्छ कि, बुझ्नुभयो? त्यस कारण आर्थिक एजेन्डा प्रमुख हो कि राष्ट्रिय एजेन्डा प्रमुख हो भन्नेको चाहिँ तपाईँको चाहिँ पहिचान गर्न सक्नुपर्छ।
अब अर्को कुरा म तपाईँलाई सोध्न चाहेँ, त्यो कुरा चाहिँ के हो भन्दाखेरि हर्क साम्पाङले अब पार्टी दर्ता गरेको खण्डमा तपाईँहरू के त्यो पार्टीमा आबद्ध हुने हो?
त्यसमा त नैतिक समर्थन अब त्यहाँ साधारण सदस्य भएर पनि काम गर्न सकिन्छ नि त। अब आफ्नो मत सकियो, आफ्नो मत त खेर जान दिनु भएन नि।
होइन, समर्थन त स्वतन्त्र भएर पनि गर्न सकियो।
अब त अहिलेसम्म तपाईँले भन्ने हाल्नु भन्नु, मैले अहिलेसम्म कुनै पनि पार्टीले भोट हालेको छैन त।
किन?
अरे यी तपाईँको त राष्ट्रिय विरोधी पार्टीहरू छन्, किन हाल्ने भने अहिलेसम्म मैले कुनै पनि पार्टीले भोट हालेको छैन, तपाईँले प्रश्नै भन्नुभयो। अब पार्टी खोलेछ भनेदेखि हर्कजीको चाहिँ तपाईँको उसमा मत एउटा भयो भने तपाईँको झारिदिनुपर्छ भन्ने मेरो मनसायमा छ। कमसेकम काम त गर्छ उहाँले,
तर हर्क साम्पाङले पार्टी खोल्यो भने जसरी पुरानो पार्टीहरू सकिएको थियो त्यस्तै गरेर हर्क साम्पाङ सकिन्छ भन्ने छ।
होइन? नसकेला भन्ने बेर छैन, तर अहिलेको अवस्थामा त उही आवश्यक हो नि त। भोलिको दिनमा के होला, मर्छ भनेदेखि किन बच्चा जन्माउने भने जस्तो कुरो गरेर त भएन नि त, होइन? जन्मिसकेपछि त्यसले सकेसम्म राम्रो गर्नुपर्छ, राम्रो हुँदैछ भन्ने कुरो पक्षमा त बुझ्नु पऱ्यो नि त, पोजिटिभ त लिनु पऱ्यो नि त। अहिलेसम्म त नेगेटिभ मात्रै काम गरेर आयो नि त, बढी गफ गर्ने होइन, बढी भ्रम गर्ने उनीहरू, अनि उनीहरूले उल्टो काम गर्ने भ्रम भनिदिने गर्नेहरूले त हालिमाली गरेर यो हालत भयो नेपालको। त्यसो भएको कारणले अब हामीले तपाईँको दिएको मतको खेर त जाँदैन कि भन्ने तपाईँको चाहिँ मनन गरेर दिए, तपाईँको चाहिँ व्यवहार गरेर त देखायो नि त हर्कजीले। त्यसप्रति त म
तर पुरानो पार्टीले हर्कजीले पार्टी खोलेको खण्डमा काम गरेर जान दिन दिला रविलाई?
हजुर
पुरानो पार्टीले हर्क साम्पाङलाई चाहिँ काम गरेर जानु दिला, रवि लामिछानेलाई जसरी समातेर फर्क हाल्यो त्यसरी हाल्दिन।
अब रविको पृष्ठभूमि र तपाईँ हर्कको पृष्ठभूमि फरक हो होइन। उहाँको तपाईँको चाहिँ रविजीको पृष्ठभूमि भनेको एउटा छुट्टै तरिकाले आएको होइन, बनी बनाउ ढङ्गबाट उहाँ तपाईँको चाहिँ आइपुगेको छ कि मैदानमा। तर तपाईँको चाहिँ हर्कजीको तपाईँको त्यो पृष्ठभूमि होइन नि त होइन।
ओके,
त्यसले गर्दाखेरि त्यो रविको परिस्थितिमा पुग्दैन।
त्यस्तो लाग्छ तपाईँलाई? तर शत्रु त लाग्ने भयो नि त फेरि हर्क साम्पाङलाई।
शत्रु त लाग्छ, त्यो तपाईँको जहाँ उज्यालो त्यहाँ अँध्यारो त हुन्छ कि, योसँग त कुनै प्रभाव भएन। मैले भन्नु खोजेको यति हो कि तपाईँको रविको जस्तो परिस्थिति हुँदैन।
बरु तपाईँको भएछ भनेदेखि उदाहरणको लागि भन्नै पर्दाखेरि मदन भण्डारीको अवस्था पुर्याउन सक्ला यी तत्त्वहरूले होइन, तर रविको हालतमा चाहिँ पुग्दैन कि।
तपाईँलाई त्यस्तो लाग्छ? अब हर्क साम्पाङ बढेर आउँदाखेरि यो देशको प्रधानमन्त्री बन्ने अथवा के बन्ने त्यस्तो भनिराखेको त्यो कुरा के छ?
त्यो त यहाँ नेपालको अर्ग्यानिक नेपालीहरूले बुझ्नुपर्ने कुरा हो, मैले बोलेर मात्रै होइन। सच्चा नेपाललाई माया गर्ने, प्रेम गर्ने, यो देशको हित चाहने आम नेपालीहरूले बुझ्नु पर्यो यो कुरो होइन। अहिले मैले अब यो कुरोमा धेरै बोलेँ भनेदेखि यता हनुमानै रहेछ भनेर फेरि कुरो उयो हो, भ्रम उयो होइन। अब जे गर्दा पनि तपाईँ ऊ छैन। तर हुनु त नेपालमा तपाईँको चाहिँ लगभग 80-90 लाख आम युवाहरू विदेशमा हुनुहुन्छ होइन, एउटा परिस्थिति बस पीडा बस होइन। नेपालमा जे जति तपाईँको चाहिँ अब धेरै जसो तपाईँको चाहिँ अहिले जनशक्ति छ नि, यो त तपाईँको पार्टीभित्रमा सीमित रहेको जनशक्ति त हो।
अब तपाईँलाई मैले एउटा महत्त्वपूर्ण क्वेसन सोध्छु, त्यसपछि अन्त गरौँ न। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले चाहिँ हर्क साम्पाङलाई के कुराको चाहिँ सुझाव सल्लाह दिन चाहनुहुन्छ, यो यो गर्नुपर्छ भनेर?
ल,
अहिले गरिरहनु भएको ठिक छ?
अहिले गरिरहनु भएको सबै ठिक छ, यसमा दुई मत छैन।
ठिक छ।
अब मेरो चाहिँ राय चाहिँ उहाँलाई अब हुनु त उहाँलाई यो राय सल्लाह सुल्लाह अहिले दिने बेला भएको छैन, म त्यति भन्छु होइन। किन भनेदेखि उहाँ त अहिले त एउटा आफ्नोले देखिएको भिजनमा उहाँ अगाडि भएर अगाडि हिँड्दै हुनुहुन्छ होइन। तर म चाहिँ उहाँलाई चाहिँ के सल्लाह पनि नभए मेरो राय होइन, मेरो राय चाहिँ के छ भनेदेखि जे जसो तरिकाले छ जुन तपाईँको राष्ट्रिय अन्तर्राष्ट्रियको रूपको एउटा ती विधिहरू उहाँले गरेको जुन कार्यशैलीहरू छ, जो ऊहरू छ, त्यसलाई एउटा निरन्तर दिनु आवश्यक छ, निरन्तर दियोस् भन्छु। दोस्रो कुरामा चाहिँ अलिकति यो राजनीतिक अभिव्यक्ति सम्बन्धी चाहिँ होइन, राजनीतिक जुन अभिव्यक्ति छ त्यसप्रति चाहिँ अलिकति के भन्छ भनेदेखि त्यो शब्दलाई चाहिँ अलिक केही रूपमा चाहिँ मिलाएर चाहिँ अलिकति दियो भने त्यसले चाहिँ सुनमा सुगन्ध हुन्छ भन्ने मात्रै तर्क हो।
मिलाएर
भनाइको तात्पर्य के हो भनेदेखि फेरि त्यही तपाईँको भ्रष्टहरूले चाहिँ पुरै मान सम्मान गरेर बोल भन्नु खोजेको होइन होइन। तर के चाहिँ भनेदेखि यो मान्छेमा तपाईँको चाहिँ 3-4 किसिमको तपाईँको चाहिँ घमण्डी बल हुन्छ क्या होइन। कोही समूहको बलमा बोलिया हुन्छ, कोही धनको बलमा बोलिया हुन्छ, कोही पावरको बलमा बोलिया हुन्छ होइन, कोही आफ्नो योग्यता र क्षमताको आधारमा बोलिया हुन्छ क्या। त्यो अभिव्यक्तिहरू जुन आफूलाई अगाडि राखेको केही मित्रहरूले राखेको चाहिँ शब्दहरू के हुन्छ भने त्यो तत्त्व विषय भिन्नता भएको कारणले त्यसलाई पनि तत्त्व विषयले फरक ढङ्गबाट बुझेर चाहिँ तपाईँको चाहिँ जुन रायहरू आउँछ त्यसलाई सम्बोधन गरेर अगाडि गयो भने चाहिँ उहाँ चाहिँ पुरै तपाईँको चाहिँ 100मा 100 अघि तपाईँले भनेको स्थानमा विवादरहित बस्न सक्नुहुन्छ।